Welcome to my channel. Please do subscribe and press the bell icon for more videos.
Hariom तत्सत। आज म योग र योग सम्बन्धी केही नियमहरूको बारेमा चर्चा गर्न चाहन्छु। वास्तवमा योग त्यस्तो तत्त्व हो जुन यस दुनियाँका तिनै थरी मानिसहरू, रोगी, भोगी र योगीहरूको लागि उत्तिकै महत्त्वपूर्ण छ। योग त्यस्तो तत्त्व हो जुन तपाईँ हामी जस्ता व्यक्तित्वहरूलाई महामानव बनाउने, पूर्ण मानव बनाउने, जीवन र जगत, सृष्टि र प्रलयको बोध गराउने र आफूलाई आफैले चिन्न सक्ने तेस्रो नेत्र खोल्ने विज्ञानको पनि महाविज्ञान हो, जुन कुरालाई बौद्धिक रूपले भन्दा पनि हाम्रो प्रत्यक्ष अभ्यास र अनुभवद्वारा बुझ्न सकिन्छ। योग अभ्यासहरू मुख्य रूपमा शरीर शोधन गरेर ईश्वर प्राप्ति गर्नको निमित्त सिर्जना गरिएको थियो र अहिले विभिन्न प्रकारका रोगहरूबाट बच्नको निमित्त योगलाई प्रयोग गरिँदै आइएको छ र यस सम्बन्धी थुप्रै अनुसन्धानहरू पनि भइरहेका छन्। यदि सही तरिकाले योग अभ्यास गर्यौँ भने यसका अनेक प्रकारका लाभहरू हामीले प्राप्त गर्न सक्दछौँ, जस्तो कि हाम्रो तन मनलाई स्वस्थ, निश्चल र फुर्तिलो बनाई विभिन्न प्रकारका रोगहरू, तनाव र तनावजन्य रोगहरूबाट बच्नको निमित्त र राम्रो निद्रा जगाउनको निमित्त पनि योगको उत्तिकै महत्त्वपूर्ण भूमिका छ। र योग अभ्यासले हाम्रो रिस, राग, द्वेष, निराशापन जस्ता कुराहरूलाई पनि मत्थर पारिदिन्छ र हाम्रो एक प्रकारको सचेतनाको लेभललाई बढाई ईश्वर प्राप्तिको मार्गमा अझै अग्रसर बनाउने महत्त्वपूर्ण भूमिका योगले खेल्दछ। र आज विशेष गरी म योग सम्बन्धी कस्ता कस्ता नियमहरू हामीले पालना गर्न जरुरी छ त्यस सन्दर्भमा म चर्चा गर्न चाहन्छु। र सर्वप्रथम कुरा आउँछ समयको। कुन समयमा योग अभ्यास गर्नु अत्यन्त राम्रो त? के हामीले बिहान सूर्योदयको वरिपरिको 1 घन्टाको समय या त्यो सम्भव भएन भने बेलुका साँझ सूर्यास्त वरिपरिको 1 घन्टाको समयमा योग अभ्यास गर्नु अत्यन्त राम्रो मानिन्छ। त्यसपछि दिशा पिसाबको कुरा आउँछ कि योग अभ्यास गर्नु पूर्व मलमूत्र त्याग गर्नु अति आवश्यक छ। यदि अभ्यासको क्रममा दिशा वा पिसाब लाग्छ भने अभ्यासलाई एकछिन स्थगित गरी मलमूत्र त्याग्नु काम पहिला गर्नु जरुरी छ। अर्को आउँछ स्नानको कुरा। योग अभ्यास गर्नु पूर्व नुहाउने काम गर्नाले अभ्यासका लाभहरू अझै गहिरिँदै जान्छ र यदि त्यो सम्भव भएन भने अभ्यास सकिएको आधा घन्टा पछाडि मात्र नुहाउनु पर्दछ। त्यसैगरी खानाको कुरा कि योग अभ्यास गर्ने व्यक्तित्वहरूले हल्का र सात्विक प्रकारको भोजन गर्नु अत्यन्त राम्रो मानिन्छ र ज्यादा मसलादार खाना या माछा, मासु, अन्डा जस्ता चिजहरूलाई ग्रहण नगर्नु नै उचित मानिन्छ। त्यसैगरी आउँछ पोसाकको कुरा। खुकुलो, नरम र सुतीको कपडा लगाएर अभ्यास गर्यौँ भने अझै राम्रो हुन्छ। र योगा म्याट पनि ओछ्याउनुपर्छ, बिछ्याउनुपर्छ र म्याट पनि सुतीको भयो भने अत्यन्त राम्रो। त्यसपछि योगा गर्ने ठाउँको कुरा आउँछ कि योग अभ्यास गर्ने ठाउँ सफा, स्वच्छ र एकान्त र शान्त प्रकृतिको हुनुपर्दछ र यदि त्यस्तो ठाउँमा बसेर योग अभ्यास गर्यौँ भने यसको महत्त्व अझै बढ्दै जान्छ। र त्यसपछि आउँछ पूर्व तयारी कि योग अभ्यास गर्नु पूर्व हाम्रा जोड्नीहरूलाई खुकुलो बनाउने खालका हल्का व्यायामहरू गर्नु आवश्यक छ। र त्यसपछि अभ्यासक्रम कि पहिला आसन अनि प्राणायाम र अनि ध्यानको अभ्यास क्रमैसँग गर्यौँ भने योगको लाभहरू अझै धेरै हुँदै जान्छ। र यदि कुनै षट्कर्म गर्ने दिन छ भने त्यस्तो बेलामा पहिला शुद्धिकरण या षट्कर्मको अभ्यास सकिएपछि फेरि योग आसन, प्राणायाम र ध्यानको अभ्यास गर्नु राम्रो मानिन्छ। विपरीत आसनको कुराहरू, यदि हामीले पछाडि झुक्ने आसनहरू गरेको छौँ भने अगाडि झुक्ने आसन गर्नु राम्रो हुन्छ र अगाडि झुक्ने आसन गरेको छौँ भने लगत्तै पछाडि झुक्ने आसन र दायाँतर्फ गरेपछि बायाँतर्फ र बायाँतर्फ गरेपछि दायाँतर्फको अभ्यासक्रमलाई हामीले सधैँ फलोअप गर्नै पर्दछ। र त्यस्तै गरी श्वास प्रश्वासको कुरा कि योग विशेषज्ञको निर्देशन बाहेक अन्य समयमा हामीले श्वास प्रश्वास नाकबाट नै गर्नुपर्दछ र विभिन्न योग आसनको गतिसँगै हामीले श्वास प्रश्वासको क्रमलाई मिलाउन सक्यौँ भने यसको फाइदा अझै गहिरिँदै जान्छ। त्यसै गरी विशेष अवस्था जस्तो गर्भवती अवस्थामा या कुनै गम्भीर प्रकृतिको रोग लागेको बेलामा योग विशेषज्ञको सल्लाह बाहेक हामीले योग अभ्यासलाई बढाउनु राम्रो हुँदैन र योग अभ्यास एकदमै हल्कासँग आरामपूर्वक गर्नु जरुरी छ। तर प्रतिस्पर्धामा र बलपूर्वक गरिने आसनले फाइदाभन्दा पनि यसका हानि बढी हुन सक्दछन्। यी नियमहरूलाई हामीले अपनाएर योग अभ्यास गऱ्यौँ भने पक्कै पनि योगको महत्त्व अझै बढ्दै जान्छ र योगको प्रत्यक्ष प्रभाव हाम्रो शरीरमा पर्न जान्छ र हाम्रो शरीर, हाम्रो मन, हाम्रो आत्मा एकदमै शुद्धिकरणको प्रोसेस हुँदै अगाडि बढ्दै र ईश्वर प्राप्तिको मार्गमा अगाडि बढ्छ।